पहिला यो डाँडाको नाम पो भनौँ त यार, मैले बिर्सेँ।
लामाडाँडा होमस्टे।
यो चाहिँ नवीनको फुपू घर हो नि त, हामी यहीँनिर बसेको। अनि यताको यो चर्च यस्तो छ, यतापट्टि चाहिँ उतापट्टि चाहिँ मेन रोड छ। अहिले जाँदाखेरि त्यतैबाट जाने हो। यो गाडीमा गाडी पनि यसको फुपूकै हो होइन, त्यसमै गइन्छ घुम्नु पनि। अहिले यसमा काम पनि छ थोरै, भिडियो सुटहरू पनि त्यसले त्यहीँबाट नै गर्ने हो। अनि अहिले चाहिँ म यहाँनिर दोकानको छेउमा बसेर घाम तापिरहेको छु, किन भन्दाखेरि चिसो अहिले भर्खरै टाउको धोएको नि त, त्यही भएर चिसो पनि लागिरहेछ, त्यही भएर कपाल सुकाउनुको लागि बसिरहेको म चाहिँ अहिले। आज चाहिँ म इन्डियाको नेपाली गाउँतिर आएको छु है। यो सायद यो सिक्किम दार्जिलिङ, यो चाहिँ कालिम्पोङको साइड रे होइन, तर पुरै बजार चाहिँ होइन, यो चाहिँ गाउँ गाउँ है। अनि सबै कुरो यहाँनिर चाहिँ नेपाली जस्तै, नेपालै जस्तो छ, केही फरकै पाइँदैन क्या, जस्ट बोर्डरको डिफ्रेन्स मात्रै हो। अनि म यो सबै गाउँतिरहरू म घुम्छु है, यो घुमेको भिडियोहरू म सबै अपलोड गर्नेछु। अनि आज चाहिँ त्यो यताको त्यो घुम्ने ठाउँहरू, डुल्ने ठाउँहरू चाहिँ गइँदैछ है। केटाको काम पनि छ नि त, केटाको कामले गर्दाखेरि नै मेन चाहिँ यही भिडियो सुट गर्नु आयो केटा, म चाहिँ त्यसको साथी आइदिएको। अनि एट the same time अनि म पनि यता घुम्नु मन थियो, अनि त्यही भएर दुईजना मिलेर आयौँ। अहिले चाहिँ हामी तिनजना, यो नवीन अनि एकजना यहाँको उसको भाइ, हामी तिनजना चाहिँ भिडियो सुट गर्नु जानु आँटेको। काम चाहिँ यसको, यसले भिडियो सुट गर्नु लागि तयार गरिसकेको छ है, पुरै गिम्बल सिम्बल लिएर भिडियो सुटको स्टार्ट गरिरहेको छ। यसले सिक्दैछ अहिले चाहिँ। अब एकैछिनमा अर्को भाइले गाडी लिएर आउँछ, त्यस पछाडि हामी अलिक डाँडातिर गएर चाहिँ भिडियो सुट गर्छौँ। गाडी लिएर आयो, अब यही गाडीमा चाहिँ जाने हो माथि। धेरै धेरै पनि घुमिँदैन होला, सायद 2-3 घन्टा जति हुन्छ होला, धेरै आइहालिन्छ छिट्टै। कान्छी भाइ, अहिले चाहिँ हाम्रो चारखोल जाने यात्रा सुरु भइसक्यो। अनि चार्ल्सले चाहिँ कुदाउँदैछ गाडी, अनि यता पछाडि दुईजना हुनुहुन्छ, उहाँ चाहिँ अङ्कल चार्ल्सको बुवा भइहाल्यो, यो नवीन यतापट्टि हिरो भएर बसिरहेछ। बाटो यस्तो छ, खतरा छ यार बाटो चाहिँ। चार्ल्सले यही बाटो हुँदै हामीलाई माथि पुऱ्याउँछ। कुन ठाउँ पो भन्दै थियो बिर्सेँ फेरि।
चारखोल।
चारखोल। अहिले चाहिँ हामी आधी घन्टा भयो है गाडीमा चढेको। त्यस पछाडि धेरै अप्ठ्यारो अप्ठ्यारो बाटो रहेछ, अब कति टाइम लाग्ने फेरि। अनि यहाँनिर च्याउ ल्याएको थियौँ त अघि नै, पुऱ्याइदिनु पर्ने, त्यहाँनिर अङ्कलले फालिदिनु भयो। अनि यहाँनिर चाहिँ घरहरू है कस्तो दामी दामी बनाएर राखेको रहेछ यार, होमस्टेहरू होला सायद यिनीहरू चाहिँ। यता पनि छ होमस्टे, अनि अगाडिको पनि थियो धेरै नै। यता चाहिँ अलिक बाटो सजिलो रहेछ, तर योभन्दा अगाडिको बाटोहरू चाहिँ एकदमै खोचिने, एकदमै गाह्रो। अब चाहिँ अहिले हामी चारखोल पनि पुग्नु आँटिसक्यौँ, धेरै भइसक्यो होइन, अब एबाउट 1 our नै हुन लाग्यो होला। अनि हामीले चाहिँ फेरि बाटोमा बसेर हल्का सिक्किमे बियर रमहरू खाइदिउँ भनेको कुरा मैले फेरि यसले खानु दिएन। यसको भन्ने भनेको खाएपछि एक के के अरे फेरि भन्दा डाइलग एक मिस गेम फिनिस अरे, त्यही भएर हामी पनि चुप लागेर बस्यो, के गर्नु हो। अब चाहिँ यो पर देखेको छ नि, हामी गएको चाहिँ त्यहाँ यो चारखोल भनेको चाहिँ होइन, पुग्यो भन्दा नि हुन्छ। बाटो पनि यहाँदेखि चाहिँ उता चाहिँ राम्रो रहेछ, जे होस् पिच गरेको रहेछ, तर ड्राइभर चाहिँ एक्सपर्ट चाहिन्छ, किन भन्दाखेरि यता गयो भने सकिहाल्यो, जति नै पिच गरे पनि के भयो होइन। अनि त्यही भएर यसले भनेको एक मिस गेम फिनिस अरे, सभ्य भएर हिँड्नु पर्ने अरे अहिले ड्राइभिङ गर्दाखेरि चाहिँ। मलाई त आउँदैन पनि ड्राइभिङ स्राइभिङ, मलाई त केही वास्तै छैन नि। अहिले चाहिँ हामी गाडीबाट पनि ओर्लिसक्यौँ, दुईजना उहाँ पुगिसक्यो, म चाहिँ पछि पछि छु। अहिले जाने भनेको चाहिँ हामी त्यो डाँडा देखेको छ नि त्यहीँ हो। अनि हल्का खाजासाजा खाइदिउँ भनेर मात्रै अहिले यहाँनिर चाहिँ ओर्लिएको, फेरि जाने चाहिँ त्यही हो, त्यही गरेर घुमिन्छ सबै कुरा। अनि हल्का अब चिसो चिसो तातो केही खाइदिउँ भनेर मात्रै। यो सिक्किम आइसकेपछि त्यो सिक्किमे रम चाख्नु परिहाल्यो होइन, त्यही चाख्दैछौँ। त्यो दुईवटा गिलास मात्रै छ। अनि उसलाई पनि कम भनेको मैले चाहिँ, ऊ चाहिँ गाडी कुदाउँछ नि त, त्यसले भनेको खानै दिँदै दिएन यसले, अब चुप्प लगाएर बसिरहेछ। उसको लागि फ्राई राइस छ, हामीलाई यो चस्सा चस्सा यति यतिले त म त त्यही पनि मैले त कुदाउने भने के गर्ने, मलाई त केही प्रब्लम छैन, म चाहिँ खाइदिन्छु दह्रो।
है म त कुट्टे कुट्टै गर्छु पछाडि।
ल अब यो चाहिँ सिक्किमे चिया हो है, यो चिया खाइदिने बस्दिने एकछिन, अनि त्यस पछाडि डाँडा घुम्न जाने।
ह्याप्पी बर्थडे। आज कैलाशको बर्थडे पनि हो अनि हानिदिएको बर्थडे आउन, बर्थडे त यसको कहिले हो? कहिले हो बर्थडे?
गइसक्यो नि अस्ति भर्खरै। हामीले धेरै यहाँनिर केही खाजाहरू पनि खाएको छैनौँ होइन, त्यही यो हल्का सिक्किमको चिसो खाइयो होइन, यो चिया खाइयो। अनि अर्को भनेको यो चिकन।
चिल्ली अरे यहाँको सिक्किमको। अनि त्यहाँनिर अलिकति अलिकति फ्राई राइस मगाएको त्यति हो। घरमा भर्खरै खाना खानु बित्तिकै हिँडेको। कस्तो छ भन्दैन त सर?
गुड छ, गुड गुड।
गुड छ। ल,
यस्तो खानाको लागि।
नेपालमा पनि चिकन चिल्ली प्रायः खाइँदैन खानु चाहिँ। हामीले खाने भनेको त्यही तरुवा सरुवा के के हुन्छ, यहाँको चाहिँ चिकन चिल्ली रे। अहिले चाहिँ हामीले खाजा साजा सबैले खाइसक्यौँ होइन। यो केटा अगाडि भन्दैछ, अहिले भिडियो गर्छ एकछिनमा। अनि ऊ हाम्रो के पो तिम्रो नाम त कस्तो अप्ठ्यारो नाम छ चाल्छ होइन।
मैले पनि खाइसकेँ। चाल्स चाल्स।
उसले अब गाडी कुदाउँछ सटासट, यहाँ माथि लाने हो, यो डाँडा छ त्यहाँ माथि गएर हेर्ने हो भ्यूहरू। ओइ बस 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 भित्र।
ल
के गरेको नि तैँले सिटलाई चाहिँ? सिट बिगारेस् नि त तैँले।
सिट बिग्रोस् है, केही हुँदैन, हिँडेन।
अलिक उता जा त्यसो भए।
तपाईँ त अगाडि बस्नु।
ए म त अगाडि थिएँ है साँच्चै, बिर्सेछु।
पछाडि।
अब म अगाडि बसिसकेँ, मैले लक पनि गरिदिइसकेँ ढोकालाई है। उसले मस्त गाडी कुदाउँछ, दामी कुदाउँछ, त्यहाँ माथि पुऱ्याउँछ। त्यस पछाडि हामी भ्यू हेर्ने हो यहाँको, इन्डियाको।
चार्ल्स हजुर।
यो पनि नेपाली पाराको गाउँ हो क्या। अहिले चाहिँ हामी डाँडामा त होइन, डाँडा त यहाँ माथि जानुपर्ने होइन। अनि रोडसम्म पुग्यौँ भने गाडी नलाने भन्ने सल्लाह भयो। अब यहाँ मलाई भिरै भिर छ मलाई होइन, धेरै हिरो बनाएर हिँड्यो भने पनि लडी झऱ्यो भने पनि फेरि सकिहाल्यो नि। यति तल छ है, यहाँ हेर्नु न, यहाँदेखि तल त गयो भने मलाई हेलिकप्टर चाहिन्छ डेड बडी निकाल्नुको लागि पनि। हामीले अघि खाजा खानु त्यो हरियो घर नि त्यही खाएको। अनि यो मलाई भिडियो सुट गर्दैछ होइन। यसको काम भनेको चाहिँ भिडियो सुट गर्नु आएको। अब यसले खोइ काम कतिखेर गर्छ मलाई केही पनि थाहा छैन। कतिखेर गर्छ काम तेरो?
काम अब हुन्छ माथि गएर।
भरे काम गर्छ अरे। ल ठिकै छ। अब यहाँदेखि चाहिँ यसरी उकालो चढ्नुपर्छ नि त, त्यो गाडी नल्याएको किन भन्दाखेरि रिस्की छ है। अनि अर्को कुरा यहाँनिर हामी ऊ चार्ल्स भइहाल्यो बिचमा हिँड्दै गरेको, यो नवीन भइहाल्यो, यो मलाई खोइ के गर्दैछ मलाई थाहा पनि छैन है।
एउटा कुरा भनिदिन्छु है, बाटो पुरा उकालो छ।
ल अहिले चाहिँ हामी देउराली भन्ने ठाउँमा आइसकेको छौँ। हेर्नु क्या दामी छ यार, पुरै यहाँनिर चाहिँ त्यो हामी फुटसलमा हालिन्छ नि, फुटसल फुटबल खेल्दाखेरि त्यो कार्पेट बिछाएर चाहिँ। अनि यहाँनिर चाहिँ कस्तो दामी तरिकाले चाइनिज तरिकाले यो सबै रेस्टुरेन्ट लजहरू बनाएर चाहिँ होइन, कस्तो दामी छ है। अनि यहाँनिर बिचरा केटाकेटीहरूलाई चाहिँ कस्तो मजा हुन्छ क्या खेल्नुको लागि। अनि इभन हामीलाई पनि खेल्नु मन लागिरहेछ है। यो डाँडा हुँदै सबैजना मान्छेहरू चाहिँ आएर एकुमुलेसन भएर चाहिँ अनि पुरा खेलिरहेछ है। यहाँनिर चार्ल्स भाइले भिडियो सुट गरिरहेछ हाम्रो है। कस्तो दामी बनाएर छ अरे यो घरहरू चाहिँ होइन, हेर्दै एउटै लाइन तरिकाले। हेर केटा सुन, अब तैँले भिडियो एडिट भिडियो बनाउने होइन, मैले गर्ने हो क्या, मैले हेर यहाँनिर तेरो दाइले गर्छ अब हेर।
गर्नु पर्यो नि त, गर्नु पर्यो।
यस्तो राम्रो ठाउँमा आएपछि चाहिँ मैले भिडियो सुट गर्छु होइन, नराम्रो ठाउँ आयो भने चाहिँ यसले नै गर्छ, मलाई भाँडमा जाए होइन। अब यो उज्यालो ठाउँ छैन, राम्रो ठाउँ छैन, किन भन्दाखेरि राम्रो भिडियो निकाल्नुको लागि त पहिलो कुरो राम्रो लोकेसन चाहियो अनि राम्रो क्वालिटीको क्यामेरा चाहियो नि त। अनि एट the same time दुइटै भएको बेला चाहिँ म सुट गर्छु, नराम्रो आएको बेलामा चाहिँ यसलाई म सुट गरिदिन्छु, अनि नराम्रो आएपछि यसलाई म दोष दिन्छु कि यसले नराम्रो निकाल्यो, मेरो थोपडा त राम्रै थियो, लोकेसन पनि राम्रै थियो भनिदिन्छु। अब यहाँनिर भनेको चाहिँ अब हामीले घरमा चाहिँ खेल्नु पाइँदैन त्यसरी, अनि यसरी उड्किने यसरी। यहाँको मान्छेहरूलाई चाहिँ लाग्यो होला कि ए मान्छेले त कहिले पनि के पनि नदेखेर चाहिँ अरे बल्ल बल्ल यो फुटसल खेल्ने कार्पेट पाएको होइन, उल्टी सुल्टी पुरा गुड्केर खेलिरहेको होला भन्ने फिल भएको होला होइन। तर मैले पहिला देखिसकेको होइन, तर मैले चाहिँ यहाँनिर डाँडामाथि चाहिँ कहिले पनि यसरी कार्पेट बिछाएको देख्दिनँ नि त, त्यही भएर मात्रै होइन म चाहिँ यसरी गुड्किदिएको होइन। अब मान्छे त बुढो भइसक्यो होइन द्याट है। एट the same time के भन्दाखेरि पनि मान्छे जति बुढो भयो भने मान्छेको त्यो हुन्छ नि चञ्चलता हुन्छ नि, अनि त्यो बचपनवाला बिहेभियर चाहिँ कहिले पनि जाँदैन। जबसम्म त्यो मान्छे 70 वर्षसम्म पुग्दैन त्यो मान्छे लाग्छ कि म तन्नेरी हुँ जस्तो लाग्छ क्या, त्यही भएको हो क्या मलाई चाहिँ, केही पनि होइन। देखा न फोकसमा छु। हाई एभ्री वान है। अनि ऊ चाहिँ मेरो भिलेज बोय आरडिसीको च्यानल है, च्यानल छ, उसको सब्सक्राइब गरिदिउँ, big shout out to him है।
सब्सक्राइब सब्सक्राइब
अनि सबैजनाले सेयर सब्सक्राइब गरिदिउँ अनि लाइक पनि गरिदिउँ होइन।
लभ गरिदिनु हुन्छ सबैजनाले।
यस्तो यस्तो वाला लभ गरिदिउँ ल।
यो खालके हो, यो खालके।
यो डाँडामा आएर हेर्नु, भ्यू हेर्नुको मजा नि लास्टै छुट्टै छ यार। कस्तो के भन्नु यार, जिउँदै स्वर्ग गए जस्तो क्या, कस्तो चिसो हावा होइन। यो मुलाले पनि पुरा नेचरको मजा उठाइरहेको छ है, क्या चिसो क्या। अनि यो डाँडा काँडा है, यो कति गहिरो तल होइन, यहाँ माथि हामी डाँडामा, अनि डाँडाको माथि फेरि यस्तो रेस्टुरेन्टहरू बारहरू होइन। खोइ यो लज हो के हो म थाहा पनि छैन, म गएको छैन भित्र। अनि यहाँनिर केटाकेटीहरू सबैजना भएर खेलिरहेको है। अनि यहाँनिर गाडीको लाइन छुट्टै मजा क्या। यहाँनिर कस्तो दामी चिसो न चिसो हावा चलिरहेको छ है।
सर
कस्तो हावा चलेछ भन्दै त।
चिसो हावा कस्तो छ, मिठो लाग्छ भरे। यहाँनिर रमाइलो गरियो है, घुम्यो।
यो मेरो भिडियो चाहिँ यहाँनिर एन्ड गरिदिन्छु है ल। Thanks for watching till the end है।
Bye bye
Bye bye bye भनौँ सबैले ल, ल बाई।
bye bye guys, bye bye.